आएको थियौँ भने अहिले यहाँ हेर्नुहोस्, सम्हालिनु सकिएको छैन, सम्हालिनु सकिएको छैन। हेर्नुहोस् यो मार्मिक दृश्यले दर्शकवृन्द, यो एउटा सत्य कहानीले हेर्नुहोस् अवस्था यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यस्तो ठुलो रुवाबासी हेर्नुहोस्, हेर्नुहोस्, सम्हालिनु सकेको छैन। कहानी नै यस्तो थियो, उनीहरूको सत्य घटना भनौँ या उहाँहरूको सत्य तथ्य।
तिमीहरूको मुख देख्छ नि। यस्तो हालत बनाएर उहाँको आमै उहाँको दाइ लक्ष्मी गुरुङ चाहिँ बिरामी भएर देश ल्याउँदाखेरि मेरो छोराछोरी सानो सानो थियो। अनि त्यतिखेरमा चाहिँ अब जीवित यत्रो भएछ नि बाबा, मेरो यत्रो।
दर्शकवृन्द, अब माहौल कस्तो हुन्छ हेर्दै गर्नुहोला भिडियो। भर्खरै मात्रै समीर सनम र कर्मदिने आमा र उहाँको दिदी सम्पूर्ण यहाँ आइसक्नु भएको छ भने यहाँ फुपू हुनुहुन्छ। अब हेर्नुहोस् माहौल कस्तो हुनेछ र हामी सम्पूर्ण चाहिँ यस भिडियो मार्फत हामी देखाउनेछौँ। र समीर र सनम गाडीबाट ओर्लिन लागिरहेको दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ। समीर र सनमका दिदी हुनुहुन्छ, कर्मदिन दिदी भने। अब एकछिनपछि पक्कै पनि माहौल त तपाईँहरूलाई देखाउने नै छौँ। र यहाँ हाम्रो ब्यागहरू छ, ब्यागहरू हामी निकाल्नेछौँ। र यति बेला हामी पोखरा बजार आइपुगेका छौँ, पोखरा आइसकेका छौँ। र पोखरामा सम्पूर्ण उहाँहरू छौँ। यो बोक्नु त दाजु पछाडि, यो बोक्नु। यहाँ समीर ए सनम,
ल सनम भाइ,
फुपूलाई सेवा गर, नमस्ते फुपूलाई, फुपूलाई उता गर, फुपूलाई सेवा गर।
यता फुपूलाई अलिक उता जाऊ। हेर्नुहोस् यहाँ माहौल यस्तो भइरहेको छ।
को चिन्यौ?
चिन्यौ?
के अरे
सुने अनुसार
सुने अनुसार चाहिँ फुपू? ए सुने अनुसार फुपू रे।
बिचरा थाहा छैन नि त होइन, अब बच्चामै अब होइन।
छैन
हो
देख्नु भएको थियो सानोमा?
देखेको थियो।
कति उमेरको थियो?
ठुलो चाहिँ 2.5 वर्षको, कान्छो चाहिँ 4-5 महिनाको।
यो 4-5 महिनाको केटो यही हो? ओइ 4-5 महिनाको केटो,
यही हो, हाम्रै घर आएर भित्र भैँसी लखर्दै हिँड्थ्यो।
दर्शकबिन, अब यहाँ हामी समीरलाई,
4-5 महिनाको केटो कहाँ हराएको? यही हो, 4-5 महिनाको केटो यही हो। 5 महिनाको केटो, यो 5 महिनाको केटो त ठुलो भयो त अहिले त।
5 महिनामा तपाईँ देख्नुभयो
समीर, समीर यहाँ आऊ।
मेरै घरमा आएर नि
अब समीरसँगको भेट हेर्नुहोस्। यता आऊ, पहिला यता आऊ। समीर भाइ जाऊ फुपूलाई सेवा र नमस्ते।
कति वर्षको?
भेटघाट हेर्नुहोस् यहाँ यस्तो छ।
यो 2.5 वर्षको बोल्थ्यो, यो त बोल्थ्यो।
तपाईँको घरमै हुर्केको?
मेरो घरमै आएको, खाना नि खाएर भैँसी चराएर हिँड्थ्यो।
ए भैँसी चराउने भन्ने कुरा गर्थ्यो उसले,
ठुलो बाबुको पछि हिँड्थ्यो, ठुलो बाबु पछि मैले दाइको त नि विपत्त भएर आँसु आँसु झरेर आँसु पनि सकिसक्यो सर।
कसरी यसरी हराएछ नि, कसरी हराएछ नि? सक्यो। अब मासु र भात खानुपर्छ।
हेर्नुहोस् आँसु सकिसक्यो। सुन्यौ समीर, फुपूको आँसु सकिसक्यो।
कसरी भेटे भेटे के दुर्घटना भए जस्तो दुर्घटना भयो।
त नि अब
भाइ कुन फुपू हो उहाँ?
म साइले फुपू भन्दा ल
चन्द्र फुपू?
अरे नाम पनि थाहा रहेछ त।
होइन, चन्द्रकाशी,
बिर्सेछ समीरले।
चन्द्रकाशी, चन्द्रकाशी साइले फुपू, साइले फुपू।
ए चन्द्रकाशी।
हजुर, चन्द्रकाशी साइले फुपू।
ए नाम त यस चन्द्र चाहिँ याद गरेको रहेछ भाइले।
चन्द्र त आइसक्यो।
सबैभन्दा पहिला भिडियो हेर्ने चाहिँ यहाँ काँसी छ यहाँको।
यहाँ काशीले छ त पहिला फोन के गरेको?
काशी होइन, मेरो ब्याट्री हो, ब्याट्री पावर ब्याङ्क
म त फोन पो भनेको।
होइन, मलाई बारम्बार देखाइराख्नु पर्दैन होइन।
तिम्रो उसले हो।
अनि के हो त्यो नदेखाउनु भने?
सोनाम र समीरको दिदी भनेर सबै दर्शकहरूले चिनिसक्नुभयो।
तपाईँ त काशी हो नि त, काशी।
काशी हो,
तपाईँ काशी खोलाबाट आउनुभएको अरे होइन?
कास्की खोलाबाट आएको।
हाम्रो सुनिता बहिनी सँगै र मम्मी पोखरामा छौँ।
ला मेरो पावर ब्याङ्क फुट्यो। तिम्रो यस्तोले हो क्या, तिम्रो कहिले मेरो
ए केही हुँदैन।
अब जाउँ त, कहाँ हो र?
अब हामी जानेछौँ र भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ हामीलाई हेरेर साथ दिनुहुने पनि दर्शकहरू हुनुहुन्छ पोखरावासी, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पोखरावासी हुनुहुन्छ यहाँनिर।
लु लु जाउँ जाउँ जाउँ।
अब हाम्रो सामानहरू बोक्नेछन्।
ल बोक, सबै सर बोक। मम्मीलाई
लु भाउटाङ बुल्टुङहरू हिँड त, मेरो पछि पछि फलो गर्ने ल।
बाल्टाङ बुल्टुङ
लानु पर्थ्यो होला।
समीर हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने सनम पनि घर चाहिँ हिँडिरहेको दृश्यमा प्रत्यक्ष देखाइरहेका छौँ। र यहाँ हाम्रो पोखराका चेलीहरू पनि मुसु मुसु मुस्कुराइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ।
त्यो उस भएको अरे कि
हामी अब फुपूको घर जाँदैछौँ। फुपूको घरको दृश्यहरू पनि देखाउनेछौँ। तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला।
जाँदैछौँ। कहाँ हो? कति कति टाढो?
एकदमै अहिले
कुन सानो भाइ?
हस्पिटलमा छ, हस्पिटल।
होइन होइन अर्को नानी
होइन हौ, यता त ओ काशीको बच्चा होइन, कहाँ ल
हरायो। ला काशीको बच्चा हरायो।
हस्पिटलमा छ,
होइन हौ,
मेरो बट्टी।
होइन हौ, तिम्रो बटिच यता अर्को नानी।
नानी हरायो के?
यहाँ हेर्नुहोस्, हाम्रो काशीको नानी हराएर यहाँनिर चाहिँ नानी हराइरहेको छ दर्शक पनि। यहाँनिर हेर्नुहोस्, हिँड्दै हिँड्दै हाम्रो काशी बहिनीको नानी हराइसकेपछि काशीको नानी हराइरहेको छ। यहाँ हेर्नुहोस्, अहिले भर्खरै मात्रै पोखरा बजारमा हाम्रो कहाँ गयो? यहाँ छैन भित्र।
मैले
ला कहाँ गयो यार? यी यहाँ भेटाइयो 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 भेटाइयो, यहाँ रहेछ, यहाँ रहेछ, यहाँनिर रहेछ काशीको बच्चा। खोज्दाखेरि हराएपछि यहाँ बल्ल भेटियो। काशीको बच्चा भेटिएको छ है यहाँनिर बल्ल। कहाँ कहाँ जाँदो रहेछ?
के माग्दैछ?
ए आऊ, पैसा दिएको थियो,
काशीको बच्चा हराएर
हामीले
हाम्रो ल्याएको ल्याउनु न जाउँ।
त्यसलाई त ल्याउन।
अझै भित्र पो गयो अझै।
कस्तो म त अन्त छक्कै पऱ्यो बच्चा यस्तो पोखरा जस्तोमा हरायो बच्चा।
कस्तो बच्चा हराउनु भएको तपाईँले?
झोला सकेपछि अहिले बच्चा हरायो भने पोखरा जस्तो ठाउँमा
यो झोला बोक्नु न हौ।
हेर्नुहोस् यहाँनिर,
म त छक्कै परेँ क्या एकछिन त।
सानो समीर भाइ, त्यो झोला बोक्यो काशीको। हुन्छ हुन्छ, बोक्नु उता नि बोकेर।
यहाँनिर चाहिँ
यो बिरम, यो समय
बोको, यहाँ बच्चा हराएर तनाव भयो नि हो झन्।
बच्चा एकैछिन हरायो त फेरि।
हजुर, सानो बच्चा भागेछ। धन्न भेटिएको छ काशीको बच्चा चाहिँ हराइसकेपछि बल्ल भेटियो, खुसी लाग्यो। अब यस्तो सहरमा यति सानो नानी होइन। तपाईँ त आत्तिसक्नु भएको थियो है? आमामा, रुवाबासी चलिसकेको थियो त उहाँ, आत्तिएर सुवा सुवा भइरहेको थियो।
को काशी आतिसकेको थिएन।
बाइक आयो, बाइक आयो।
ल ल
तिम्रो भटिच होइन क्या, तिम्रो भटिच ऊ भाइ हराएको।
भेटघाट भइसक्यो त कहाँनिर
काशी दिदीको छोरा।
पुग्न आँट्यो दिदी हजुर तपाईँको घर। ल ठिक छ।
हामी चाहिँ पुग्न लागेको अवस्था छ र यहाँनिर चाहिँ हाम्रो सनम समीर।
यति बेला साँझ पनि परिसकेको छ। भिडियोमा राम्रो नदेखे पनि होइन, क्लियर नदेखे पनि तपाईँले राम्रोसँग हेरिदिनु होला।
नमस्ते
नमस्ते ढोकदिया, नमस्ते
नमस्ते ढोकदिया। के भन्छ यहाँ त गुरुङ भाषामा त के पो भन्छ हौ? छेजलो।
नमस्ते नमस्ते। एउटा हातले भयो है, नरिसाउनु होला।
काइली फुपू हो आइपुग्यो यहाँनिर।
काइली फुपू हेर्नुहोस्, हेर्नुहोस्।
ए नरुनु
ल फुपू हो, फुपू म त फुपू, अस्ति बोल्ने फुपू हो नि हो।
तिमीहरू बाबु,
तर तिम्रो फुपू
तिमीहरू यत्रो वर्षमा आएपछि मेरो आमा नि यसरी निकाल्यो आएर हुन्छ। बोलेर पनि सुन्दैन, हेरेर पनि देख्दैन। मेरो आमा नि लट्ठी टेकेर नाच्यो भने।
दर्शक पनि सबैजना यहाँनिर भावुक भइरहेको अवस्था छ। सबैजनाको आँखाबाट आँसु झरिरहेको अवस्था छ। यहाँ सम्पूर्ण रोइरहेको दृश्यमा तपाईँले देखाइरहेका छौँ र उहाँहरूको सत्य।
बाबु अहिलेसम्म फुवाहरू नै नसम्झेको म मऱ्यो कता हुन्थ्यो कता हुन्थ्यो बाबु। अब पढेर ठुलो मान्छे बनिए, अङ्कलहरूले यत्रो यत्रो तिमीहरूको लागि यत्रो गरिदिनु भएछ, भागी मानि ठान्नुपर्छ बाबु। भेट्यो खोइ मेरो कान्छा कहाँ गयो? मेरो कान्छा आऊ सानो
कान्छो त 6 महिनाको मात्रै थियो त, 6 महिना ए 5 महिनाको मात्रै यहाँ आएर फुपू
5 महिना भयो थियो हजुर। मेरो बाबा
5 महिनाको बच्चा भेट्दाखेरि पनि यत्रो भयो, कत्रो वर्ष भयो।
अचम्म छ कहानी। 5 महिना कति थियो
बाबु
अहिले 14 वर्षको भयो
अरे
लाइट बाल्नु न, लाइट
सानो, ठुलो चाहिँ 15-16।
कहिले
16-17 वर्ष लाग्यो होइन।
यो 66 सालको हो, यो बाबु चाहिँ 64 सालको,
अनि यत्रो वर्षमा 5 महिनाको बच्चाहरू 17 वर्ष भेट्दाखेरि त नि
कुन सालको?
64 सालको गाई के अरे मृगवर्ग, यो चाहिँ 66 सालको, 66 सालको गाई वर्ग, गाई वर्ग,
64 ठिक्कै 64 सालकै बनाएको छु होइन, हामीले 64 सालकै बनाएको छौँ। फेरि नाच्दा पनि
गाई वर्ग
तपाईँलाई सबै थाहा रहेछ है।
सबै थाहा छ
यो गाई वर्ग यो के अरे बेसरमा र म तपाईँहरू यो दर्द झिक्ने ठाउँमा चाहिँ मेरो आमाले चाहिँ मेरो छोराछोरीसँग बसेर यसको दाइ ल्याएर म बेसर अस्पतालमा के अरे बसेर के अरे उस गरेको थियो, अपरेसन गरेको थियो। अनि त्यहाँबाट फेरि बहिनीले ऋण खोजिदिन्थ्यो, मलाई त ऋण कसले नि पताउँथेन नि, त्यही भएर फेरि यो आइसीमा हालेर पैसा पठाइदियो भनेर पैसा पठाउन नसकेर यस्तो हालत भएर त्यहाँबाट सम्पर्क बिन भएको मन दुखेर त्यतिखेर फेरि उसको दाइ नै बेसरमा अपरेसन गरेको।
सानोमा आइसियुमा बसेको यो भाइ।
म चाहिँ यसको दाइसँग बसेको, मेरो बच्चा दुईवटा चाहिँ आमासँग राखेर बहिनीले पैसा खोजेर गाउँबाट रुँदै रुँदै बेसर झरेको। त्यतिखेर पनि फेरि यो पनि आइसीमा हालेको नि अहिले यत्रो भएर
अचम्मै नि। 5 महिनाको बच्चाहरू अहिले यत्रो वर्ष, यो त सपना जस्तो मात्रै होला, हामीले पनि सपना जस्तो लागिरहेको छ। यहाँ नरुने मान्छे त कोही छैन, दुनियाँ रहेछ। किनभने यो अचानकले क्या त्यो दुर्घटना भयो जस्तो तपाईँहरूको परिवार होइन भेट्नुभयो होइन।
आमा मर्ने बेलामा म थियो, अनि ऊ बेलुका म यहाँबाट आइतबार गएको थियो। अनि 28 गते आमा मर्ने बेलामा बिहान यिनीहरूको नाम सबै लिएको। अनि मैले ढाडेर मैले त्यहाँको नातिहरूले समेर सोनाम नि आएछ, यो मैले छोरा सोधेको थियो यो नि आएछ भनेर मैले आमालाई भनेको। अनि आमा चाहिँ गुटुक्क गरेर यहाँबाट कराएपछि रलल्ल आँसु झारेर म एक्लै थिएँ त्यतिखेर, म कस्तो भयो होला यिनीहरू आज चाहिँ मेरो आमा पनि आएको भए नि कस्तो तर के साह्रो लाग्यो होला मेरो आमालाई। यो नातिहरू हेरेर कति खुसी हुनु
उहाँको आमा मृत्यु भन्नुभएको 13 वर्ष भइसक्यो।
भएर रहेछ त। अनि हामीसँग कन्ट्याक्ट नभइसकेपछि मृत्यु भएको रहेछ। मैले चाहिँ अब मैले सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले, बितेको मलाई थाहा भएन, बितेको मैले थाहा भएन। तर यस्तो लास्टमा भिडियोहरू मैले सुरुमा चाहिँ मैले टिकटकमा देखेर अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यस्तो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
अनि एक दिन भात खानु भएन रे, भोलिपल्ट त रे अनि बिउरा भात खाएँ भनेर त्यहाँ भिडियो भाइरल भएको छ।
त्यो भोलिपल्ट त फेरि एक महिनाको गाईको बच्चाभन्दा बढी उब्रिएको म, खुसीले पनि भनौँ है, दुःखीले पनि भनौँ।
अनुहार त काटाको चाहिँ मिल्दो रहेछ त यो कान्छोको त है।
यो पनि मिल्छ। यो सानोमा बेसरी राम्रो थियो। मैले सबै फोटोहरू सँगालेर राखेको थियो, त्यही भएर अहिले यिनीहरूले पाएको बिचरा।
त्यो आमाको फोटो त तपाईँले राख्नु भएको थियो नि, त्यो हामीले भिडियोमा लगाएको तपाईँले पठाइदिनु भएको।
हजुर हजुर, आमाको बाउको यसको दिदीको त सानो आमासँग बसेको, यसको दिदी बितेको 7 वर्षमा त्यसको फोटो सबै मैले राखेँ।
ए उसको उनीहरूको दिदी पनि बित्या हो?
बितेको 7 वर्षमा बेसरी राम्रो छ। मैले फोटै राखेँ सबैको, मेरो माइली दिदीको सबैको फोटो छ सर।
ए
के गर्ने यसो यसो सोच्दाखेरिमा तपाईँहरूले नि धेरै सहयोग गर्नुभयो। कता गयो आमा,
आमा त खोइ कहाँ जानुभएको छ? कता हुनुहुन्छ हौ?
ए नानी, ए आमा, आमा
आमा यता छ, यता उहाँ पाल्नु हुने आमा यता यहाँ यता हुनुहुन्छ शान्ति धिमाल उहाँ हो।
पाल्ने आमा चाहिँ यता छ।
उहाँले बच्चादेखि ल्याउने पालेको बच्चा यो उनै हो। जिन्दगीमा हरेक हुँदो रहेछ क्या। 5 महिनाको बच्चा अब न बाउको जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
अहिलेको जमानामा तपाईँले आमा पाउनु भनेको महान आमा हो क्या।
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेटेको क्या, आमाले बोलाएर। आमाै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो।
प्रभुले सान्त्वना।
अब गुरुङ गयो यता, नानी त निकालिदिउँ होइन हिजो, अब यता धिमाल भयो, अब त यस्तै।
अब तपाईँ नानीहरू आइपुगे एकदमै राम्रो खुसी मान्नु,
के गर्ने आमा, हामी पनि दुःखी छु, हामी पनि टुरो भयो।
दुःखी मान्नु हुँदैन। अब जे भयो भइहाल्यो है। एकदमै सान्त्वना गर्नुपर्ने, खुसी मान्नुपर्ने, आफ्नो सन्तानलाई भेट्यो। अब
के खुसी हुने आमा, जन्मेर पनि यस्तो दुःख पाउने छ, आँखा चिम्ले गएको भए संसारै देख्नु पर्दैन होला। तर म बस्यो, मेरो बाबुहरू देखेँ त्यहीमा खुसी छु। किन दुखी लाग्यो भने मेरो आमा मर्ने बेला यो बच्चाहरूको नाम लिएँ म आमाको प्राण जाने बेला म मात्रै थियो घरमा, दाईहरू सबै आफ्नो आफ्नो धन्दामा गएको थियो। भाउजूलाई चाहिँ लौ नन्दा आयो भनेर खुसीले चाहिँ चुलो छोडिदिनु हुन्थ्यो। म चाहिँ भात पकाउँदै आमासँग गफ गर्दै आमा चाहिँ आँखै हेर्थेन। यो कान्छाहरू के गर्यो होला मेरो छोराहरू भन्दै यिनीहरू चुङ्गी गुच्चाहरू खेल्दाखेरिमा यत्रो सिल्भरको बर्गोमा हालेर राख्नु, मैले के गरेको आमा भनेर भोलि पर्सि आउँछ भनेर यो खेल्ने कुराहरू पुरै सँगालेर बर्गोमा राखिदिन्छ मेरो आमाले। यो खेल्ने कुराहरू नदेखि नदेखि मेरो आमा यहाँनिर स्वर्गीय जानुभयो, मेरो बाबु यत्रो भएर आउनुभयो। म धेरै धेरै खुसी छु, खुसी पनि दुःखी पनि छु।
दुखी चाहिँ किन हुनुहुन्छ?
दुखी किन हुनुहुन्छ भने मलाई यत्रो यत्रो बच्चाहरू हुर्केको मेरो छोराछोरीले भन्दा यो बच्चाहरूले हो भोलि चाहिँ म मर्ने प्युरी दिने यही छोराछोरी हुन्छ भनेर मैले स्वागत गर्ने मेरो बच्चाहरू हो। भोलिपछि म मरेपछि यिनीहरू मेरो फुपू मऱ्यो भनेर मेरो प्युरी दिने गुरुङको जात प्युरी दिने त्यही होला भनेर मैले एकदम आशासँग गरेर यही दुईवटा बच्चालाई मलाई एकदमै बाबु हेर्दा यस्तो हालत भइसक्यो ठुलो छोरा, अनि यो यिनीहरू कहाँ गयो होला, कसरी निस्क्यो, सानो बच्चा सानै छ भनेर त्यसको लागि मलाई धेरै सोचिरहेको थियो, कहिले होला भनेर सोच्थ्यो। अहिले यत्रो होला भनेर मलाई एकदम सपना भइसकेको छ। सपनामा हामी बज्यो भने बज्यो भने त देख्न पाउँदो रहेछ भनेर अहिले 13-14 वर्षपछि मेरो बच्चाहरू यसरी भेट्यो भने, तर त्यसरी नै मेरो आमा पनि भइदियो नि कस्तो खुसी हुन्छ भने मेरो आमालाई हेर्दा पनि देख्दैन, बोलाएर पनि सुन्दैन। यो बच्चाहरू भेट्न लट्ठी टेक्दै आयो भने मेरो बाबु भन्यो भने हुन्थ्यो। मैले नरुन कहिले तिमी त कति रुन्छौ भन्थ्यो, अहिले त्यो पनि भनेन। मेरो आमाले यत्रो यत्रो बच्चाहरू भएर आउँदा कति खुसी हुन्थ्यो होला नि। मैले यो बच्चाहरूको लागि मैले काठमाडौँ अस्पताल पो पुऱ्याएन कि उहाँ यसको दाइले साह्रो अस्पताल पो पुऱ्याएन, बेसारको अस्पताल पुऱ्याएन।
सान्त्वना दिनुहोस्।
मेरो टुरो यत्रो यत्रो बच्चाहरू छोडेर आमाले विश्वास नलागी कहिले त छुच्चो छ, यसले मार्छन् काट्छन् भनेर मेरो आमा रुँदै मेरो छोराछोरीसँग बस्दाखेरि मैले यो बच्चा दाइहरू लिएर हिँड्दै यो बाबुहरू लिएर म काठमाडौँ ओर्रा म कसैले नै पत्याउँदैन सर। म दुःखी भएर नि, तर मेरो बहिनीले ऋण खोज्थ्यो भने मैले यो बच्चाहरूलाई उपचार खर्च मैले पुऱ्याउँथेँ क्या, पुऱ्याउँथेँ पनि फेरि भएन भनेर फेरि उसलाई पनि पुऱ्याएँ कि के अरे दाइले पनि अस्पतालले पुऱ्याउँदाखेरि मैले तँलाई पुलिस ल्याउँछु, मलाई पैसा तिर्न नसकेन भने मलाई पुलिस ल्याउँछु भने त्यतिसम्म धम्की पनि छोड्यो। मैले ल्याउनुहोस् भन्यो, तर ल्याउनुहोस् भन्दाखेरि पनि तिनीहरूले पुलिस ल्याएन क्या। मलाई यतिसम्म दुःखी छु नि मैले आफ्नो आफ्नो भन्नको लागि क्या, मेरो प्राण फालेर मैले यिनीहरूको लागि यतिसम्म गरेको नि। माया भनेको कस्तो हुन्छ दिदी
गर्नुपर्छ नि आफ्नो बोर्डरहरू।
गरेको नि। अहिले तपाईँले हामीले आफ्नै बच्चालाई त मैले बोर्डिङमा पढाउन सकेन भने तपाईँले बोर्डिङ पढाउ मेरो तपाईँहरूसँग आएर मेरो छोरीले नागरिकता बिलाउँछु भने कत्रो आशा थियो। मलाई अलिक समस्या परेर नगएको, मेरो छोरीले नागरिकतै दिएको छैन कि।
नागरिकता पाइसक्नुभयो?
पाइसक्यो।
ए
मेरो छोरीले नागरिकता नदिए तपाईँहरूसँग जानुभयो, नागरिकता दिन्थ्यो कि भने कत्रो सपना थियो मलाई। यस्तो यस्तै भएर नगएको।
अब बाहिर रुने मात्रै हो कि हामीलाई भित्र पनि लाने?
लाने लाने
ए
होइन, म त खान्छु त, यहाँ भोक लागिरहेको छ त।
होइन होइन, एकछिन है, एकछिन ल।
तेह्रथुमदेखि आएको त्यो बेला लिम्बूलाई नि ल
मैले तर खुरुमुमा पुगेँ, उहाँ खुरुमुमा पुगिदियो आमाले चाहिँ बनेमा भने आमा।
दर्शकवृन्द, यति बेला समीर सनमको आफन्तजन फुपूहरू भेटघाट भइसकेको छ। यहाँ सम्पूर्ण छिमेकी जनहरू पनि आएर हेरिराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। सम्पूर्ण यहाँ चाहिँ पोखराका जुन हाम्रो समीर र सनमको चाहिँ फुपूको छिमेकीहरू पनि यहाँनिर आएर आँसु झार्नमा साथ दिँदै हुनुहुन्छ र यो एउटा खुसीको आँसु हो। सम्पूर्णको भिड लागिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। र अब चाहिँ यहाँनिर सम्मानको पनि
काइली फुपू पनि आउनुहुन्छ।
तपाईँ चाहिँ काइली फुपू
कार्यक्रम हुन लागिरहेको छ।
भिडियो कलमा बोल्नुभएको
भिडियो कलमा बोलेको त मसँग हौ, तपाईँ चिन्नुहुन्न रहेछ। ऊ र ममा को?
ल
ला के बर्को ओढाउन आँट्नुभयो कि के हो?
के अरे आमालाई सबभन्दा मेरो आमालाई अब पालेको आमालाई है, अब के गर्ने मेरो हृदयमा मिडिया साथीहरू मेरो भदाभरि सानोलाई मेरो छोरी भने मेरो छोरी मेरो छोरा आमालाई सबैले स्वागत छ। किनभने तपाईँहरूले यहाँसम्म गरिदिनु भयो, हजुरहरूको वचनहरू धेरैमा मेरो हृदयदेखि मेरो मनमा अम्बर छ है। के अरे जे जस्तो भए पनि मान्छेले कमेन्टमा राम्रो नराम्रो नगरिदिनु होला, हामी आफ्नो माथि बाध्यता परेर पनि हो। अब भित्र रुन्छौँ बाहिर रुन्न भन्दा पनि हामी बाध्यताले बाहिर रुनु परेको हो। तपाईँहरूले राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। हाम्रो खुसी परिवारहरू भेट्दाखेरिमा हामी स्वागत कार्यक्रम गर्दैछु, तर नराम्रो कमेन्ट नलेखिदिनु होला।
स्वागत गर्नु गइराख्नु भएको छ
लो
सबैभन्दा मम्मीलाई यता हाम्रो शान्ति धिमाल मम्मीलाई दोसला ओढाएर समीर र सोनाम पाल्ने आमालाई स्वागत गर्दै पोखरामा उहाँको काइँली फुपू भेटिएछ।
आमालाई।
5 महिनाको बच्चा हुँदै यहाँदेखि छुट्टिएको रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि मात्रै थाहा भयो। दोसालाले स्वागत गरिसकेपछि
सनम भाइ त क्यामराम्यान भइसकेछ। ओ ओ क्यामेरा पो चलाउँदैछ त दिदीको पुच्छर।
यता देवेन्द्र लिम्बू,
देवेन्द्र लिम्बू।
देवेन्द्र लिम्बू चाहिँ यता छ है।
देवेन्द्र लिम्बू यहीँ छ।
सम्झना,
टिका चाहिँ उहाँले
उहाँ
मेरो सम्झना।
लाउँदैन, हामी मात्रै लाउँछौँ।
देवेन्द्र लिम्बू हजुर स्वागत गर्नुभएको छ देवेन्द्र लिम्बूलाई। अब
टिका चाहिँ हामी मात्रै लाउँछौँ। उहाँ चाहिँ क्रिस्चियन
टिका लाउने नलाउनेहरू पनि छन्।
हाम्रो खेम देवान यता हुनुहुन्छ।
म यहीँ छु।
यहाँ के छ त?
धेरै
अब चाहिँ यहाँनिर विक्रम लिम्बू यहाँ हुनुहुन्छ।
हुन्छ हुन्छ। विक्रम लिम्बू यता हुनुहुन्छ।
विक्रम लिम्बू त म त बोली सुन्दै मन पर्दैन,
ओहो,
कति मन पर्दैन हौ। नजिक भए टाँस्नु मन लाग्ने, टाढा भए रिस उठ्ने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई है सम्मान गर्नुभएकोमा।
भन्ने होला नि, उहाँले टिका लाउँदैन।
मलाई हुँदैन। ल ठिक छ।
ओ यता हाम्रो यता शान्ति धिमाल, यता दिदी, ए सरी सुनिता धिमाल, उहाँले नै ल्याउनु भएको थियो।
हाम्रो यहाँ यता दिदी हुनुहुन्छ, छोरी छोरी मुस्कुराइराख्नु भएको छ
सुनिता धिमाल, धिमालनीले गुरुङनी ड्रेस लगाएको कि धन्नै राख्यो यता लमजुङमा।
हुनुहुन्छ।
लमजुङमा गुरुङ राखिदिन्छ र।
बल्ल बल्ल धन्न धन्न छुट्याएर लिएर आयौँ।
र यता हुनुहुन्छ हाम्रो साङ्गेन झापा न्युजबाट,
यता सागेन यहाँ हाम्रो सहकर्मी मित्र यता सागेन, यता
हाम्रो साङ्गेनमा
अचम्म गर्नुभयो,
सागेनमा हुनुहुन्छ उहाँ चाहिँ
अन्त
हस्,
सहकर्मी मित्र।
झापा न्युजबाट हुनुहुन्छ उहाँ।
साङ्गेनी साङ्गेनी साङ्गे साङ्गे सबै प्याराले बोलाउनु।
धेरै धेरै धन्यवाद। ल आउनु है, फेरि फेरि आउनु ल।
र हजुरहरूले पनि हामीलाई होइन यहाँसम्म हजुरहरूको पाहुना ल्याइदिएकोमा र तपाईँहरूले हामीलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ है।
केटो केटो समीर, ए
यसरी रोएको
यहाँ माइला, माइलालाई पनि स्वागत गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
माइला भयो, माइला भयो, अहिले नागरिकता भएपछि माइला भयो, माइला भयो है माइला। समीर गुरुङ चाहिँ माइला भयो लमजुङको।
अब
साइला यता साइला भयो यता सोनम साइला भयो।
सनमलाई पनि स्वागत गरिरहेको हामी दृश्यमा
जिन्दगी कहानी त
ल
देखाइरहेका छौँ।
यो कथा के छ अब
यहाँनिर हेरौँ सनम यस्तो छ।
5 महिनामा फुपूसँग बिछोडेको आज बल्ल पोखरामा फुपूसँग नि भेट गराइदिएको छौँ।
यो कान्छा हो। ए कान्छा अर्को घरमा छ। अब उता साइला पो भयो त अहिले त।
5 महिना मात्रै थियो,
नरुनु भन्दै सम्झाउनु हुँदैछ फुपूलाई।
म छु भन्दैछ क्या, अनि आयो भन्दैछ।
म छु भन्दैछ।
नरुनु न, यत्रो बच्चा के खाएर हुर्कायो नि।
ल फुपूलाई सम्हाल, अब तिम्रै हो फुपू, हाम्रो होइन नि फेरि, हाम्रो होइन।
सम्हाल फुपूलाई, तिम्रै फुपू हो। अब
अब
हामीले
ल केमा ल बाउ
निकै भावुक, किनभने 5 महिनामा छुटिएको बच्चाहरू फुपूसँग भेट हुँदाखेरि फुपूले 5 महिनामा चाहिँ आफै हातले ताते ताते खुवाउँदै यो पोखरामा हिँडेको
हो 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 यता पनि लुकेर चाहिँ रुँदै हुनुहुन्छ, आँसुको थोपा थोपा झरिरहेको दृश्यमा देखाउँछौँ।
भाग्नु पनि भयो।
यता हाम्रो काशी बहिनी हुनुहुन्छ,
टिकटकमा
लाउने त हामी नै फेरि।
टिकटकमा लाउने नि हामी।
टिकटकमा भेटिसकेपछि मैले यो कान्छाले चिनेको थियो है। अनि त्यहाँबाट मलाई एकदम कस्तो कस्तो भयो।
ए
अनि त्यहाँबाट भ्युज पनि बेसरी पुगेको रहेछ। अनि अनुहार त यस्तै छ, अनि चिन्छ कि हो कि जस्तो लाग्यो। अनि पछि बोल्दै जाँदाखेरिमा हजुर बोलेको थियो। अनि त घर पनि थाहा छैन भने फेरि नाम भन्नुभयो। अनि नाम भनेपछि म एकदमै
त्यो बिनु गुरुङ भन्यो नाम।
चारैतिर दौडेँ। आमाको नाम त थाहा थिएन, तर आमा नि बेसरी फ्यामिली हुनुहुन्थ्यो, तर एकदमै मेहनती नै थियो। अलिक उसको बानी चाहिँ अलिक खाएर आफ्नो ज्यान गएको भनौँ न, फाल्यो भनौँ न होइन।
गुमाएको।
त्यसो गरेर अलि हामीले सम्झाउँदा सम्झाउँदै राम्रै थियो, तर हामीले पनि अलिक कमी कमजोरी स्त्रीले कमी कमजोरी हुँदाखेरिमा हामीले सहयोग गर्न सकेन। अनि हामीले चाहिँ बितेको थाहा भने यो बाबुहरू चाहिँ आमासँगै छ होला भनेर सोच।
अनि बेसरी आँखा रातो हुने रुनुभयो त नि
नरुनु नरुनु अब होइन।
दुःख लाग्छ बेसरी। म त यो भिडियो हेरेर कति रोयो कति रोयो।
अस्ति।
अस्ति आमाको ढोको खोलेर जाँदाखेरि भने आमा त्यहीँ भएको भए नि, आमा त्यहीँ भएको भएदेखि त ढोको खोलेर जाँदा त ढोकोमा बसेर हेरिरहन्थ्यो नि त मेरो आमाले।
ऊ त तपाईँहरू जब यहीँ बस्नु हुँदो रहेछ कि? हजुर।
अनि कहीँले कहाँ फोन गर भन्थ्यो, अनि पुगी पुगिन फोन गर भन्थ्यो नि त। तपाईँहरूले ढोको खोलेर जाँदाखेरि त
उता देवेन्द्र लिम्बू हुनुहुन्छ,
यता हाम्रो देवेन्द्र लिम्बू यतै छ।
ऊ उहाँ हुनुहुन्छ।
देवेन्द्र लिम्बू हुनुहुन्छ
देवेन्द्र लिम्बूको स्वागत लमजुङदेखि पोखरासम्म गाह्रो
उतै हुनुहुन्छ।
हो।
छ।
म खेम देवान यता छु।
यता खेम देवान हुनुहुन्छ, यता विक्रम लिम्बू हुनुहुन्छ, यता विक्रम लिम्बू हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद फुपूलाई। हाम्रो साङ्गेनी यहाँ हुनुहुन्छ।
साङ्गेन यहाँ झापा न्युजबाट हुनुहुन्छ, झापा न्युजबाट
न्युज
हाम्रो एउटै मात्रै चेली, सबैको भारी
हो।
सबैको भारी छ।
अब दुईवटा नानी त यहीँ राख्ने हो, हामीले पनि नातो बनाउनु पर्यो, टाढा भयो।
हो र
यहीँ राख्ने।
यता आउनु बहिनी, आमा कहाँ जानुभयो?
नदिने
आमा हुनुहुन्छ यहाँनिर, आमा यहाँ, आमा यता आउनु।
समीर सनम
खै समीरसँग कहाँ गयो? यता रहेछ नि, यता
यहाँ
कहाँ हरायो, कहाँ हरायो?
फेवा बा, फेवा बा, फेवा बा, यता फेवा बा।
ए लु, यिनीहरूले गुरुङ भाषा सिकाउने बेला भयो, मात्रै भन्छन्।
अन्त म खाया खाया खाया
छोरीलाई पनि सम्मान गरिसक्नु भएको छ,
ल उता पनि सम्मान गर्दै हुनुहुन्छ।
सनमलाई पनि र यहाँ समीरलाई पनि।
5 महिनामा उहाँ चाहिँ
सबै थाहा छ है।
ए ल धन्यवाद छ।
र फेरि पनि सम्मान कति हो कति सम्मान कति हो कति, कति हो कति खुसी, कति हो कति खुसी, सम्मानको सम्मान कति हो कति खुसी।
हुने भयो, गाह्रो छ
धन्यवाद हजुरलाई।
तपाईँहरूलाई मुरी पनि धन्यवाद। लमजुङदेखि
धेरै चाहिँ सम्मान चाहिँ यहाँनिर हेर्नुहोस् हाम्रो साङ्गेनलाई पनि गर्नुभयो र यहाँ सम्मान हेर्नुहोस् कति हो कति, कति हो कति, कति हो कति खुसीको आँसु चाहिँ यहाँनिर झरिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। र आमालाई पनि यहाँ
रुने नरुने त कोही छैन नि सर, सबै रोयो, सबै रोयो।
होइन, देशैभरि देश विदेश नरुने त यो भिडियो
एउटा भन्नुपर्दा त यो फिल्मको कहानी जस्तै भयो कि सर है।
फिल्म त बनाउटी हो नि त।
आफ्नो माथि परेपछि त बोल्न नि लाज नलाग्दो रहेछ, डर पनि नलाग्दो रहेछ।
ए हो हो, सही कुरा, सही कुरा।
अब हाम्रो यसो भिडियो मेरो देश परदेशमा सबैले सुन्नुभएको छ नि सर। अनि के भन्यो भने हाम्रो
ल आमालाई यहाँनिर चाहिँ
कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला भनेर भन्छु होइन।
होइन, यो नि अब दिदीले भनौँ होइन, भिडियोमा के अरे फिल्म भनेको हेर्ने कथा भनेको बनाएर बनाएको हुन्छ। यो भनेको हामीले एडिट पनि गरेको हुन्न, भनेको लाइभ कथा।
आफ्नो भाउजूलाई भेटाउनु भयो, प्रभुले आशिष
यस्तो लाइभ कथा जिन्दगीमा कमाइले मात्रै हेर्नु पाउँछ, बिरालै हुन्छ। तर
दर्शकबिन यहाँ खुसीको आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
अहिले खेल्दै नरुने मान्छे ऊ आफै भिडियो सोध्दै रुइरहेको।
यहाँ बहिनी काशी त बेहोस पनि भएको थियो होइन, अहिले पनि खुसीको आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र आमालाई अँगालो हालेर हेर्नुहोस् यहाँनिर आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। तर यो एउटा खुसीको आँसु हो, खुसीको आँसु झरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यो एउटा सत्य चाहिँ कहानी थियो, यो एउटा सत्य चाहिँ घटना भनौँ या के भनौँ। बल्ल त त्यत्रो साल त्यत्रो वर्षपछि हेर्नुहोस् त आफ्नो आफन्त जोडिएको छ। दर्शक पनि हेर्नुहोस्, जन्मेर बन्छ यहाँ नाता र परिचय पक्कै हो। दर्शकबिन यहाँ बल्ल त जन्म हुन्छ मान्छेको, त्यसपछि नाता र परिचय यसरी जोडिँदै जाँदो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। दर्शकबिन पक्कै पनि एकदमै मार्मिक भिडियोहरू तपाईँहरू माझ हामीले पस्किराख्दा कसको आँसु झर्दैन र कसको मन रुँदैन र कसको मन भक्कानेर आउँदैन र पक्कै पनि मेरो मन त त्यतिकै नै भक्कानिरहेको थियो, यो दृश्यले झन भक्कानियो मेरो मन। हाम्रै आँखाबाट आँसु झरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखा यहाँ सम्हालिनु सकेको छैन। कस्तो होला नाता, कस्तो होला सम्बन्ध, पक्कै पनि प्रत्यक्ष सबैको आँसु यहाँ खसाइरहेको हामीले प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ। हेर्नुहोस् त सम्पूर्ण यहाँनिर हेर्नुहोस्, चल्यो रुवाबासी चाहिँ एउटा खुसीको पलमा, खुसीको भेटमा।